जीवन मोटिभेसनले होइन, डिसिप्लिनमा चलाउनुपर्छ। जसले डिसिप्लिनमा आफ्नो लाइफ चलाउँछ त्यसलाई 100% सक्सेस मिल्छ। डिसिप्लिन जुन तपाईको त्यो वर्ड रहेको छ, त्यो हरेक लेटरको यदि अल्फाबेट जुन रहेको छ त्यसको प्लेस भ्यालु जोड्नुहुन्छ भने तपाईको 100 हुन्छ र तपाई डिसिप्लिनमा आफ्नो लाइफलाई चलाउनुहुन्छ भने तपाईलाई 100% तपाईको जुन रहेको छ लाइफ बेटर हुन्छ, हजुरलाई सक्सेस मिलिहाल्छ। आज म यो भिडियोमा हजुरलाई सानिमा ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास लिएर उपस्थित भइसकेको छु र यो क्लास पढाउन जानुभन्दा पहिला मैले डिसिप्लिनको बारेमा पनि हजुरलाई किनभने कि विद्यार्थी भाइ बहिनीहरूलाई किताबको त नलेज जसले पनि पढाउन सक्छ, आफू पनि पढ्न सक्नुहुँदो रहेको छ र टिचर भएपछि अलिकति बाहिरको कुरा लाइफमा पनि राम्रोसँग पढ्नुहोस् भन्ने कुरा पनि सिकाउनु पर्दो रहेको छ। प्रफिट एन्ड लस तपाईँको जुन च्याप्टर रहेको छ यो सबै ब्याङ्कको एक्जामिनेसनको लागि धेरै नै महत्त्वपूर्ण नै रहेको छ र तपाईँको 100% यसबाट एनी how एउटा न एउटा प्रश्न आउँछ र यो एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरै नै महत्त्वपूर्ण नै रहेको छ। पढाउन जानुभन्दा पहिला सबै विद्यार्थी भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि यदि तपाईँ आफ्नो भविष्य राम्रोसँग बनाउन चाहनुहुन्छ, प्राइभेट ब्याङ्कमा जब गर्ने सपना सुन्नुभएको छ भने मात्र 3000 इन्भेस्टमेन्ट गरेर हजुर आफ्नो भविष्य राम्रोसँग बनाउन सक्नुहुँदो रहेको छ। प्राइभेट ब्याङ्क अन्तर्गत तपाईँको मात्र सानिमा ब्याङ्कको होइन, नेपालको जुनसुकै पनि प्राइभेट ब्याङ्कको तपाईँ फर्म भर्नुहुन्छ भने त्यो सबैको हामीहरू क्लास गराउँछौँ। मात्र तपाईँको 3000 रहेको छ। 3000 यदि तपाईँ पेमेन्ट गर्नुहुन्छ भने अहिले तपाईँ सानिमा ब्याङ्कमा फर्म भर्नुभएको छ भने यसको तपाईँको प्रिपेरेसन गर्नुपर्दो रहेको छ भने साथसाथमा नबिल ब्याङ्कको, कुमारी ब्याङ्कको, नेपालको जति त्यो प्राइभेट ब्याङ्क अन्तर्गत तपाईँको कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क रहेको छ भने यो बाहेक पनि तपाईँको फाइनेन्स कम्पनी, इन्सुरेन्स कम्पनीको पनि हामीहरू हजुरलाई प्रिपेरेसन गराइदिन्छौँ। मात्र मूल्य तपाईँको 3000 रहेको छ। 3000मा हजुरलाई रेकर्डेड भिडियो, पिडिएफ नोट्स पनि, लाइभ क्लास पनि र जब नलागेसम्म हजुरलाई सपोर्ट मिल्छ। मात्र 3000मा हजुर आफ्नो भविष्य बनाउन सक्नुहुँदो रहेको छ। हजुर प्लस 2 पास हुनुहुन्छ, यति पैसा खर्च गरेर पढ्नुभयो भने अब 3000 इन्भेस्ट गर्नमा बढी नसोच्नुहोला, किनकि जो सोच्छ र सोच्दै जान्छ त्यसको सपना कहिले पनि पुरा हुँदैन। जो सपना सुन्नको साथसाथमा त्यो एक्सनमा पनि आउँछ आफ्नो सपना पुरा गर्नको लागि, त्यसको मात्र सपना पुरा हुन्छ। सोच्नवालाको त सोचिरहेको हुन्छ, बाँकी अरूजनाको सपना पुरा भइरहेको हुन्छ। र प्रफिट एन्ड लस च्याप्टर एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरै नै महत्त्वपूर्ण नै रहेको छ। तपाईँको लगभग 100% तपाईँको यो ब्याङ्कमा आउँछ भनेको तपाईँको 100वटा ब्याङ्कको एक्जाम भयो भने त्यो सबैमा आउँछ। प्रफिट एन्ड लस तपाईँको लगभग सबै ब्याङ्कको एक्जामिनेसनमा 1 मार्कको 2 मार्कको तपाईँको आउँदै गर्छ। प्रश्न नम्बर तपाईँको 1 अलिकति राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, किनकि यो प्रश्न तपाईँको कतिपटक ब्याङ्कमा सोधिसकेको छ भने आउन पनि ब्याङ्किङको पोइन्ट अफ भ्यू, ब्याङ्किङको एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरै नै महत्त्वपूर्ण नै रहेको छ। त्यसै कारण यो भिडियो ध्यान दिएर हेर्दै गर्नुहोला। साथै नितन एजुकेसन इन्स्टिट्युट युट्युब च्यानलमा नयाँ आउँछ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, फेसबुक पेजलाई फलो पनि गर्न नभुल्नुहोला र टिकटकबाट हेर्नु भइरहेको छ भने जुनसुकै पनि प्लेटफर्मबाट त्यो फलो सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र प्रिमियम क्लास लिनको लागि मैले त भनिदिएँ, तर हजुरहरूलाई वाट्सएप नम्बर भन्न बिर्सिसकेको छु। वाट्सएप नम्बर यहाँ म लेखिदिइरहेको छु, हेर्नु तपाईँको वाट्सएप नम्बर कति रहेको छ, +9 तपाईँको 77 रहेको छ, 97 रहेको छ, 64 रहेको छ, 761428 रहेको छ। यो नम्बरमा कन्ट्याक्ट गरी हजुर recorded video, PDF notes, live क्लासको साथसाथमा जब नलागेसम्म हजुर सपोर्ट लिन सक्नुहुँदो रहेको छ। मात्र मूल्य तपाईँलाई कति रहेको छ, 3000 रहेको छ। 3000मा आफ्नो भविष्य सुरक्षित गर्न सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको जुन 1 रहेको छ के भनिरहेको छ, तपाईँको जुन रहेको छ 8 सिमिलर आर्टिकल जुन रहेको छ त्यो सोल्ड भइरहेको छ। तपाईँको cost price of 10 such article भनेको तपाईँको प्रफिट पर्सेन्टेज कति रहेको छ यो कुरा तपाईँलाई निकाल्नको लागि भनेको छ। हेर्नुहोस्, 8वटा जुन आर्टिकल रहेको छ त्यो सोल्ड भइरहेको छ कस्ट प्राइसको मूल्यको बराबर 10वटा आर्टिकलको जुन कस्ट प्राइसको मूल्य छ त्यो यसलाई हामीहरू यसरी लेख्न सक्नुहुँदो रहेको छ। 8 तपाईँको सेलिङ प्राइसको बराबर तपाईँको 10 तपाईँको सिपी छ। माथि तपाईँ एसपी लेख्नुहोला, तल तपाईँ सिपी लेख्नुहुन्छ भने तपाईँको यहाँ 10 भयो, यो तपाईँको यता जान्छ र यो तपाईँको यता जान्छ, यो तपाईँको तल 8 भयो।
अब यहाँ अलिकति हजुरलाई ध्यान दिएर हेर्नु पर्दो रहेको छ भने प्रोफिट तपाईँको यहाँ 2 रुपियाँको भएको छ। रुपियाँको हिसाबले हामी कारोबार गर्छौँ भने तपाईँको हेर्नुहोस्, किनकि तपाईँको सेलिङ प्राइस 10 छ, कस्ट प्राइस तपाईँको 8 छ भने तपाईँको यहाँ प्रोफिट कति आएको छ? यहाँ प्रोफिट तपाईँको 2 रुपियाँको आएको छ। प्रोफिट अब तपाईँको जुन 2 रुपियाँको आइसकेको छ भने अब हजुरलाई प्रश्नले के निकाल्नको लागि भनेको छ? प्रश्नले हजुरलाई प्रोफिट निकाल्नको लागि भनेको छ, प्रोफिट पर्सेन्टेज निकाल्नको लागि भनेको छ। प्रोफिट त हामी 2 रुपियाँ आइसकेको छ, के निकाल्नको लागि भनेको छ? प्रोफिट पर्सेन्टेज हजुरलाई निकाल्नको लागि भनेको छ। प्रोफिट पर्सेन्टेज कसरी निकाल्नुहुन्छ हजुर? प्रोफिटलाई माथि राखिदिनु होला, सिपीलाई तल राखिदिनु होला, इन्टु 100% गरिदिनु होला। प्रोफिट तपाईँको 2 छ, सिपी तपाईँको 8 छ, इन्टु 100% गर्नुहुन्छ भने यो 4ले कट्यो र यो तपाईँको 25% तपाईँको एन्सर आउँछ। कति पर्सेन्टेज? 25% तपाईँको एन्सर आउँछ। 25% तपाईँको एन्सर आयो र 25 तपाईँको कति नम्बर अप्सनमा छ? अप्सन नम्बर तपाईँको बीमा छ। 25% हजुरको यसको एन्सर आउँछ। प्रश्न तपाईँको सजिलो छ र हजुरलाई कुनै पनि प्रकारको प्रब्लम होला भने प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर अब तपाईँले यहाँ 2 हेर्नु पर्दो रहेको छ। प्रश्न नम्बर 2 पनि योभन्दा कुनै न कुनै ब्याङ्कको एक्जामिनेसनमा सोधेको नै प्रश्न रहेको छ। म बिर्सिसकेको छु कुन ब्याङ्कमा सोधेको छ, तर प्रश्न तपाईँको सोधेको नै रहेको छ। के भनिरहेको छ? यदि तपाईँले यहाँ 30% डिस्काउन्ट भइरहेको छ भने त्यो जुन आर्टिकल रहेको छ त्यसको प्राइस तपाईँको 210ले तपाईँको घटिरहेको छ, डिक्रिज भइरहेको छ, डिस्काउन्ट भइरहेको छ भने तब तपाईँको मार्केट प्राइस त्यो आर्टिकलको कति हो त्यो सोधिरहेको छ। 30% तपाईँ कुनै आर्टिकलमा डिस्काउन्ट लिनु भइरहेको छ भने 210ले घटिरहेको छ भनेको तपाईँको के हो? 30% is equal to तपाईँको कति रहेको छ? 210 रहेको छ। किनकि तपाईँ जब 30% डिस्काउन्ट लिनु भइरहेको छ भने 210ले घटिरहेको छ भने मार्केट प्राइस तपाईँको कति हुन्छ? मार्केट प्राइस तपाईँको 100% हुन्छ। 100%को लागि तपाईँको 210 माथि राख्नुहोला र 30ले डिभाइड गरिदिनु होला, इन्टु तपाईँ 100% निकाल्नु छ भने 100ले 100% निकाल्नु छ भने 100ले हामीहरूले मल्टिप्लाई गरेर जति प्रतिशत निकाल्नु छ त्यति प्रतिशत हामी मल्टिप्लाई गर्नु पर्दो रहेको छ। यो काट्नुहुन्छ भने तपाईँको 7ले कट्यो र तपाईँको यहाँ 7 इन्टु 100 गरिदिनुहुन्छ भने 7 इन्टु 100 गरिदिनुहुन्छ भने तपाईँको कति एन्सर आउँछ? तपाईँको एन्सर 700 आउँछ। जुन तपाईँको अप्सन यहाँ जुन रहेको छ बीमा 700 सही उत्तर छ। तपाईँ त्यसमा के गर्न सक्नुहुँदो रहेको छ? टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ।